सम्पूर्णमा नमस्कार। तपाईहरुलाई चाहिँ आज म बागमती प्रदेश लोकसेवा आयोगबाट खुलेको विज्ञापनहरुमा चाहिँ हजुरहरूले घरमै बसिकन कसरी अनलाइन आवेदन दिन सक्नुहुन्छ, अनलाइन फर्म भर्न सक्नुहुन्छ भनेर चाहिँ यो भिडियोमा सिकाउँदैछु है। सुरुदेखि अन्तिमसम्म। हजुरहरूले अगाडि नै आइडी पासवर्ड बनाइसक्नु भएको छ, आइडी बनाइसक्नु भएको छ भने पनि कसरी फर्म भर्ने भनेर, र अगाडि बनाउनु भएको छैन अनि भर्खर नयाँ हुनुहुन्छ भने म सिकाउँछु र कसरी पेमेन्ट गर्ने भनेर पनि सिकाउँछु है। यो उमा चाहिँ तपाईहरु चाहिँ जो कोही पनि हाम्रो युट्युब च्यानल मार्फत पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो अन्तिमसम्म हेरेर चाहिँ सिक्नुहोला है। सबैभन्दा पहिला चाहिँ हामी के गर्नुपर्छ भने यसको वेबसाइटमा जानुपर्ने हुन्छ बागमती प्रदेशको। यो चाहिँ बागमती प्रदेशको वेबसाइट रहेको छ, लोकसेवा आयोगको बागमती प्रदेश यो रहेको छ है। हामीलाई चाहिने चाहिँ अनलाइन आवेदन भर्नलाई चाहिँ हामीलाई यो चाहिन्छ, यो ppsconline.bagmati.gov.np भनेर यो चाहिन्छ है। हामीले यसबाट चाहिँ अनलाइन फर्म भर्नुपर्ने हुन्छ यहाँनिर। अब हामीले यहाँनिर क्लिक गरिसकेपछि यहाँनिर यस्तो देखाउँछ यहाँनिर है। यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि नयाँ बनाउनेहरूको लागि चाहिँ यो जुन देखाइएको छ नि, यो चाहिँ भर्खर नयाँ युजर नेम र पासवर्ड बनाउनेको लागि, नयाँ आइडी बनाउनेको लागि यो चाहिँ यहाँ के भनेको छ भने उम्मेदवारहरूले चाहिँ मान्य व्यक्तिगत जानकारीको साथ प्रणालीमा दर्ता गर्नुपर्नेछ भने चाहिँ यहाँ दर्ता गर्नुपर्नेछ भनेको छ नि, यहाँ दर्ता गर्नुपर्नेछ। र दर्ता प्रक्रिया पुरा गरेपछि उम्मेदवारले इमेलमा अस्थायी पासवर्ड प्राप्त गर्नेछन् र उम्मेदवारले इमेलमा पठाइएको विवरण प्रयोग गरेर लगइन गर्नुपर्नेछ र पासवर्ड परिवर्तन गर्नुपर्नेछ भनेको छ। लोकसेवा आयोगले चाहिँ अस्थायी पासवर्ड पठाइदिन्छ उतादेखि, अनि त्यो चाहिँ हामीले यहाँ चेन्ज गर्ने पासवर्ड आइसकेपछि है। त्यस पछाडि पासवर्ड परिवर्तन गरिसकेपछि उम्मेदवारले पुनः लगइन गर्नुपर्नेछ र खाली पदका लागि आवेदन दिन योग्य हुनेछ भनेर चाहिँ यो भनिएको छ है। यो चाहिँ सुरुमा यहाँ आइडी बनाउँदाखेरि हामीले दर्ता गरिसकेपछि हामीले युजर नेम राख्छौँ, पासवर्ड चाहिँ लोकसेवा आयोगबाट पठाइदिनुहुन्छ, अनि त्यसमा चाहिँ हामीले पासवर्ड लगाएर त्यो पासवर्ड चाहिँ परिवर्तन गर्ने, पासवर्ड चाहिँ नबिर्सिनु होला। फेरि हामीले चाहिँ अब यहाँनिर के गर्नुपर्छ भन्दा हामी त नयाँ हो, नयाँले चाहिँ के गर्ने भन्दाखेरि नयाँले चाहिँ यहाँ दर्ता गर्नुहोस्मा गएर हामीले आइडी पासवर्ड बनाउनु पर्ने हुन्छ भने पुरानै हजुरहरूले अगाडि नै आइडी पासवर्ड छ भने चाहिँ युजर नेम र पासवर्ड छ भने चाहिँ हामीले यहाँ प्रयोगकर्ताको नाम अथवा इमेल भनेको छ, यहाँनिर युजर नेम लगाउने, आइडी लगाउने र यहाँ चाहिँ पासवर्ड लगाउने र त्यस पछाडि यहाँ बुझाउनुहोस्मा गएर क्लिक गर्नुपर्ने हुन्छ है यहाँनिर। अनि त्यस पछाडि यहाँ इङ्ग्लिस नेपाली भन्ने हुन्छ, तपाईँहरू केबाट गर्नुहुन्छ, नेपालीबाट गर्नुहुन्छ इङ्ग्लिसबाट गर्नुहुन्छ, यसरी यहाँ देखाइएको हुन्छ। यहाँनिर नेपालीबाट गरौँ ल। अनि हामीले चाहिँ यहाँ दर्ता गर्नुपर्ने हुन्छ, नयाँ जो पनि आइडी बनाउनु पर्ने हुन्छ नि यहाँ दर्ता गर्नुपर्ने हुन्छ। यहाँ दर्ता गर्नुहोस् भनेको छ, अथवा यहाँ इङ्ग्लिसमा रजिस्ट्रेसन भन्छ, यहाँ रजिस्टर गर्नुपर्ने हुन्छ है। यसरी यहाँनिर पनि देखाइएको हुन्छ नेपाली इङ्ग्लिस, तपाईँहरूले के गर्ने कसरी गर्ने, नेपालीबाट गर्ने कि इङ्ग्लिसबाट गर्ने भनेर यहाँ देखाइएको हुन्छ। अनि यहाँ आयौँ, अब हामी यहाँ आइसकेपछि चाहिँ तपाईँहरूले यहाँ फर्स्ट नेम राख्नुपर्ने हुन्छ, तपाईँहरूको नागरिकतामा नाम जे छ, डकुमेन्टमा नाम जे छ त्यही लगाउनु होला। नेपालीबाट राखे पनि हुन्छ, इङ्ग्लिसबाट राखे पनि हुन्छ। यहाँ इङ्ग्लिसबाटै राख्नु होला। यहाँ अनि मिडल नेम, तपाईँहरूको मिडल नेम छ भने राख्नु होला, नत्र नराख्नु होला। लास्ट नेम तपाईँहरूको स्योर नेम थर राख्नु होला यहाँनिर है। त्यस पछाडि यहाँ युजर नेम भनेको छ, यो युजर नेम चाहिँ हामीले राख्नुपर्ने हुन्छ है। युजर नेममा चाहिँ जस्तो तपाईँको नाम के छ त्यही राख्दा पनि हुन्छ, नत्र तपाईँहरूले जुन इमेल आइडी लगाउनुहुन्छ नि यसमा त्यो इमेल आइडी नै लगाउँदा पनि हुन्छ सजिलोका लागि युजर नेममा चाहिँ। अनि यहाँ तपाईँहरूको डेट अफ बर्थ लगाउनु पर्ने हुन्छ, बिएसमा छ बिएसमा लाउनुहुन्छ कि एडीमा लाउनुहुन्छ। अनि यहाँ बिएसमा लगायो भने एडीमा पनि आइहाल्छ, यसरी यहाँ आउँछ, यहाँनिर है यसरी देखाइएको हुन्छ। यहाँनिर कति सालको हुनुहुन्छ भनेर है मजाले देखाइएको हुन्छ, यसरी देखाइएको हुन्छ। यहाँ भयो नि, बिएसमा लाउने बित्तिकै एडीमा पनि भइहाल्छ। त्यस पछाडि तपाईँहरू जेन्डरमा के हुनुहुन्छ, मेल फिमेल के हुनुहुन्छ लगाउनु होला। अनि इमेल चाहिँ तपाईँहरूको जेमा लोकसेवाले नोटिस पठाउँछ त्यसमा नै पासवर्ड आउने नै लगाउनु होला। अहिले हामीले युजर नेम राखेको छौँ नि, त्यसको पासवर्ड आउने नै लगाउनु होला है। यसमा चाहिँ नोटिस आउने नै, अर्को नलाउनु होला। अनि मोबाइल नम्बर पनि तपाईँहरूले जुन चलाइराख्नु भएको छ, जुनमा नोटिसहरू आउँछ, मेसेजहरू आउँछ, फर्म एप्रुभ भएको नभएको त्यही लगाउनु होला। यहाँ नेसनल आइडी चाहिँ तपाईँहरूले छ भने लगाउनु होला, छैन भने नलाउनु होला। अनि सिटिजनसिप नम्बर, नागरिकता नम्बर चाहिँ लगाउनु होला। यो जति यो रातो स्टारहरू देखाइएको छ नि, यो चाहिँ एकदम इम्पोर्टेन्ट हो है। अनि त्यस पछाडि यहाँ सिटिजनसिप इस्यु डिस्ट्रिक्ट भनेको छ, तपाईँहरूको नागरिकता जारी जिल्ला कुन जिल्लामा बनाउनु भएको छ त्यो लगाउनु होला। अनि यहाँ सिटिजनसिप इस्यु डेट भनेको छ, यो चाहिँ जारी मिति, कहिले नागरिकता बनाउनु भएको डेट नागरिकताको पछाडिपट्टि हुन्छ त्यो लगाउनु होला। बिएसमा छ, यहाँ एडीमा छ, भइहाल्छ आफै। अनि त्यस पछाडि हतार हतार यहाँ सबमिट गर्ने होइन है, सबमिट चाहिँ यहीँ गर्ने हो, तर एकछिन वेट गर्ने। यहाँनिर user name, middle name, last के अरे last name, first name, middle name, last name, user name, date of बर्थहरू, अनि यहाँ जेन्डर मेल फिमेल यसरी मिस्टेक भएको छ कि छैन एकचोटि चेक गरेर मात्रै यहाँ सबमिट गर्नुपर्ने हुन्छ। यहाँ इमेलहरू मजाले चेक गरेर, नागरिकता नम्बरहरू चेक गरेर मात्रै यहाँ सबमिट गर्ने है। यसरी यहाँ अहिले त हामीले गरेको छैन, त्यही भएर यस्तो देखाएको छ यहाँ, त्यही भएर सबमिट गर्ने। त्यस पछाडि सबमिट गरिसकेपछि अब हामी के गर्ने भन्दा ब्याक टु लगइनमा फर्किने। यहाँनिर यहाँ फर्किसकेपछि हामी एकछिन वेट गर्ने। जुन हजुरहरूले अघि लाउनु भएको छ नि इमेल, त्यसमा चाहिँ लोकसेवा आयोगबाट, प्रदेश लोकसेवा आयोगबाट चाहिँ युजर नेम र पासवर्ड आउँछ। अनि त्यो पासवर्ड चाहिँ परिवर्तन गर्ने हजुरहरूले है, चेन्ज गर्ने। अब यसरी हामीले चाहिँ यहाँनिर आइडी पासवर्ड लगाइसकेपछि यहाँ सबमिट गर्नुपर्ने हुन्छ। यो चाहिँ पहिले बनाइसकेको आइडी हो। यहाँनिर म तपाईँहरूलाई स्याम्पल मात्रै त सिकाएको हो, यसमा त कसरी यसरी भर्ने भनेर। यसरी हामीले आइडी पासवर्ड लगाइसकेपछि चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले त्यहाँ यहाँ सबमिट गर्ने बित्तिकै तपाईँहरूलाई पासवर्ड चेन्ज भनेर आउँछ। पुरानो यो लोकसेवा आयोगले दिएको पासवर्ड अनि तपाईँहरूले लगाउन चाहनुभएको पासवर्ड चाहिँ लगाउने। त्यहाँनिर एउटा क्यापिटल भन्ने हुन्छ सुरुको, त्यस पछाडि नम्बर वर्ड भनेर हुन्छ, त्यो लगाउनु होला। अनि पुरानो हुनुहुन्छ भने चाहिँ यसरी नै आइडी पासवर्ड लगाउने, युजर नेम र पासवर्ड लगाउने, अनि लगाइसकेपछि हामीले सबमिट गर्ने यसरी। अब हामी यहाँ सुरुमा यहाँ आइसकेपछि चाहिँ यहाँ सबैभन्दा पहिला हामीले यहाँ आइडी पासवर्ड लगाइसकेपछि यसरी यहाँनिर विज्ञापनहरू देखाउँछ है। यो चाहिँ पहिले बनाइसकेको आइडी हो, त्यही भएर यहाँ चाहिँ माई एप्लिकेसनमा चारवटा देखाएको हुन्छ। तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ नयाँ आइडी बनाउनु भएको हो भने चाहिँ यहाँनिर यो देखाउँदैन, माई एप्लिकेसनमा 0 देखाउँछ। यदि तपाईँहरूले पहिला नै आइडी पासवर्ड बनाएर एकचोटि लोकसेवा आयोगको फर्म भरिसक्नु भएको छ भने चाहिँ यहाँ माई एप्लिकेसनमा तपाईँहरूको कतिवटा एप्लिकेसन दिनुभएको छ भनेर यहाँ देखाउँछ। अनि यहाँनिर चाहिँ अब अहिले टोटल भ्याकेन्सी कति छ भनेर चाहिँ यहाँनिर यसरी देखाएको हुन्छ। टोटल लाइभ एडभर्टाइजमेन्ट पनि कतिवटा छ भनेर यसरी देखाएको हुन्छ है। यो चाहिँ अहिले पाँचौँ तहको विज्ञापन रहेको छ। अनि यसमा नै तपाईँहरूलाई चाहिँ म कसरी फर्म भर्ने भनेर चाहिँ सिकाउँछु ल। र तपाईँहरूले अब आउने नयाँ विज्ञापन बागमती प्रदेशबाट हुने विज्ञापनहरूमा पनि यसरी नै तपाईँहरूले भर्न सक्नुहुन्छ। र सबैभन्दा पहिला चाहिँ हामी के गर्ने भन्दाखेरि यो तिनवटा धर्का देखाएको छ नि, यो साइडमा तिनवटा धर्का देखाएको छ नि, यहाँनिर हामी क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेर चाहिँ हामीले यो my profile भन्ने छ, यहाँ माई प्रोफाइलमा चाहिँ हामीले यो प्रोफाइल भर्नुपर्ने हुन्छ। यहाँनिर सबै यहाँनिर चाहिँ के के भर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले यहाँ डाटा लाउनु पर्ने हुन्छ, पर्सनलमा आफ्नो सम्पूर्ण डाटा लाउनु पर्ने हुन्छ। यो जसमा चाहिँ यो रातो स्टार देखाएको छ नि, यो जति पनि स्टार देखाएको छ यो स्टारहरू चाहिँ, यो रातो स्टारहरू चाहिँ एकदम इम्पोर्टेन्ट हो। अनि यहाँनिर चाहिँ अब पर्सनल डाटाहरू सबै भर्नुपर्ने हुन्छ। First name, middle name, last name, बाबुआमाको नाम, बाजेको नाम, नागरिकता जारी जिल्ला, जारी मिति भनेर चाहिँ यहाँ सबै भर्नुपर्ने हुन्छ पर्सनलमा। एक्स्ट्रामा पनि त्यही अनुसारको आफ्नो डाटाहरू भर्नुपर्ने हुन्छ। तपाईँहरू कुन कुन रिलिजनको हुनुहुन्छ, बाबुआमाको पेसा, अनि यहाँनिर एक्स्ट्रामा आएर चाहिँ यहाँनिर तपाईँहरूले चाहिँ के भर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर तपाईँहरू आदिवासी जनजाति अथवा अरू केही हुनुहुन्छ समावेशीतर्फ, आदिवासी जनजाति, मधेसी, दलित, विपन्न खस आर्य महिला यस्तो हुनुहुन्छ भने चाहिँ यहाँनिर हजुरहरूले भर्नुपर्ने हुन्छ। यहाँनिर ग्रुप क्लासेस भनेर चाहिँ यहाँनिर क्लिक गरेर हजुरहरूको कुन हुनुहुन्छ यहाँनिर यसरी भर्नुपर्ने हुन्छ है। यसरी यहाँ भर्ने। त्यस पछाडि यहाँ ब्राउज देखाएको छ नि, यहाँ ब्राउजमा चाहिँ हजुरहरूले यहाँ आफ्नो डकुमेन्ट लाउनु होला। यहाँनिर के भनेको छ भन्दाखेरि please upload the image file with a JPG, JPEG or PNG extension and as below 500 KB भनेको चाहिँ यहाँ चाहिँ तपाईँहरूले 500 केबी भन्दा कमको जेपिजे, जेपिइजी भनेको चाहिँ नर्मल क्यामेराबाट खिचेर लगाउनु होला। यहाँ चाहिँ ठ्याक्कै अब डकुमेन्टको मात्रै यहाँनिर फोटो भने चाहिँ पिडिएफ भनेको छैन, नर्मल फोटो खिच्ने लाउने। त्यस पछाडि यहाँ के भनेको छ भन्दाखेरि चाहिँ क्याम स्क्यानर अथवा अरू कुनै स्क्यानरहरूबाट चाहिँ युज नगर्नु होला भनेको छ, नर्मल क्यामेराबाट खिचेर लाउनु होला है। यहाँनिर चाहिँ instead use your normal camera भनेको छ, यहाँनिर हजुरहरूले पनि मजाले पढ्न सक्नुहुन्छ। अब त्यसपछि रह्यो अर्को, यहाँनिर कन्ट्याक्ट रहेछ, कन्ट्याक्टमा पनि आफ्नो सबै डिटेलहरू भर्नु होला। अनि कन्ट्याक्टमा भयो एजुकेसन, त्यस पछाडि यहाँ एजुकेसनमा आएर चाहिँ हजुरहरू एकछिन रोकिने। यहाँ कसरी रोकिने भन्दाखेरि चाहिँ यहाँ देखाइएको छ यो हामीले चाहिँ अब पहिला नै भर्नु भएकोमा त यो केही सबै लगाइदिइसक्नु भएको हुन्छ अथवा लगाएकै हुन्छ साइबरमा अथवा आफै भर्नु भएको छ भने पनि। यदि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ नयाँले के गर्ने भन्दाखेरि यहाँनिर यो एड देखाएको छ नि, एडमा चाहिँ तपाईँले आफ्नो डकुमेन्टहरू एजुकेसन डकुमेन्टहरू यसरी लगाउने है। यहाँनिर यहाँ चाहिँ कन्ट्री भनेको छ, तपाईँहरूले कुन देशमा पढ्नु भएको छ, नेपाल अथवा अरू आउट कन्ट्रीमा, त्यही अनुसारको कन्ट्री चुज गर्ने लगाउने। अनि बोर्ड नेम लगाउने तपाईँहरूले पढ्नु भएको, जस्तो अब यहाँ चाहिँ नेपालकै पढ्नु भएको छ भने चाहिँ यसरी देखा हुन्छ कुन युनिभर्सिटीमा पढ्नु भएको छ। अहिले अब यो पाँचौँ तहलाई त एचएससिबी एनइबी पाँचौँ तहले नै भइहाल्छ, 12 कक्षा उत्तीर्ण गरेकोले यसरी लगाउने यहाँनिर। अनि लेभल भनेको छ तपाईँहरू के पढ्नु भएको छ, +2, ब्याचलर, मास्टर, एमफिल, यसरी पिएचडी के पढ्नु भएको छ। पाँचौँ तहलाई त पिसिएलले नै भइहाल्छ, पिसिएल +2ले। यदि तपाईँहरू यहाँनिर टेक्निकल हुनुहुन्छ भने पनि यहाँनिर यसरी +2 पिसिएल लगाउने, जस्तो स्टाफ नर्सहरू सब इन्जिनियर पढ्नु भएको छ भने चाहिँ यहाँ +2 अथवा पिसिएलमै लगाउने है यो भनेर। यदि तपाईँहरूले सब इन्जिनियरहरूको स्टाफ नर्सहरूको फर्म भर्दै हुनुहुन्छ भने चाहिँ यहाँ +2 पिसिएल नै हुन्छ। त्यस पछाडि यहाँ फ्याकल्टी हुन्छ, फ्याकल्टी तपाईँहरूले के पढ्नु भएको छ त्यही अनुसार लगाउनु होला यसरी। यहाँ जस्तो नर्सिङहरू हुनुहुन्छ भने चाहिँ यहाँनिर अब ओदर्समा गएर लाउनु होला, अरू नै हुनुहुन्छ भने चाहिँ अब के पढ्नु भएको छ त्यही अनुसारले यसरी लगाउनु होला। अनि त्यस पछाडि यहाँनिर रहेछ पर्सेन्टेज एन्ड जिपिए रहेको छ, तपाईँहरूको पर्सेन्टेज हो अथवा जिपिए हो त्यो लगाउनु होला। अनि डिभिजन अथवा ग्रेड के हो त्यो लगाउनु होला। अनि मेजर सब्जेक्ट, यो जति पनि स्टार देखाएको छ नि यो चाहिँ एकदम फर्म भर्नै पर्ने यो चाहिँ रहेको छ है। अनि डिस्क्रिप्सन तपाईँहरूले कति पढ्नु भएको छ सो पास्ट लेख्नु होला यहाँ डिस्क्रिप्सनमा चाहिँ। त्यस पछाडि एजुकेसन टाइप गभर्मेन्ट अथवा नन गभर्मेन्ट के हो त्यो लगाउनु होला यहाँ, अथवा यसरी नन गभर्मेन्ट हो भने यसरी लगाउनु होला, गभर्मेन्ट हो भने यहीँ यसरी गर्नु होला। त्यस पछाडि आयो पास डेट, यो चाहिँ तपाईँहरूले अब एडीमा छ कि बिएसमा छ त्यही सर्टिफिकेटमा देखाएको हुन्छ, त्यही लगाउनु होला। त्यस पछाडि यहाँ आयो आफ्नो ट्रान्सक्रिप्ट सम्पूर्ण कागज चाहिँ पिडिएफ फर्ममा अपलोड गर्नु होला, 500 केबी भन्दा कम साइजको भनेको छ। यहाँ पनि तपाईँहरूले पिडिएफ बनाउनलाई चाहिँ क्याम स्क्यानरहरू अथवा कुनै पनि स्क्यानरहरू चाहिँ युज नगर्नु होला भनेको छ। यसमा चाहिँ के गर्ने भन्दाखेरि तपाईँहरूले आफ्नो नर्मल क्यामेराबाट खिच्ने अथवा अहिले त मोबाइलमा पनि स्क्यान भइहाल्छ, त्यही गर्ने। अनि त्यस पछाडि युट्युबमा भिडियो हेर्नु होला, युट्युबमा चाहिँ कति धेरै हुन्छ क्या यो पिडिएफ बनाउने भनेर चाहिँ एकदम धेरै भिडियोहरू बनाएको हुन्छ, त्यो भिडियोहरू हजुरहरूले हेर्नु होला। अनि त्यही अनुसारले गुगलमा गएर पिडिएफ बनाउन पनि सक्नुहुन्छ है तपाईँहरूले आफ्नो डकुमेन्टलाई, त्यो पनि 500 केबीभन्दा कमकै बनाउनु होला यहाँनिर। अनि त्यही अनुसारले यहाँ ट्रान्सक्रिप्ट लगाउनु होला अनि क्यारेक्टर लगाउनु होला। इक्विभ्यालेन्ट सर्टिफिकेट भनेको चाहिँ यो चाहिँ अब तपाईँहरूले पढ्नु भएको छ, इक्विभ्यालेन्ट डकुमेन्ट छ अथवा विदेश पढ्नु भएको छ भने चाहिँ यहाँ इक्विभ्यालेन्ट डकुमेन्ट लाउनु होला, नत्र चाहिँ पर्दैन। त्यस पछाडि अब यहाँनिर यो तल सेभ लेखेको छ नि, यहाँ सेभ गर्ने हो। तर यो सेभ गर्नुभन्दा पहिला अगाडि चाहिँ तपाईँहरूले यसरी माथि गएर मैले भरेको कुनै एजुकेसन डिटेलहरू चाहिँ मिस्टेक भएको छ कि छैन भनेर यसरी यो चेक गर्न चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। यसरी फेरि पछि हामीले एप्लिकेसन दिइसकेपछि चाहिँ फेरि सच्याउनु मिल्दैन, त्यही भएर एकचोटि यसरी लगाउनु होला त्यसरी। अनि त्यस पछाडि यो एउटा भयो प्लस टूको भयो। त्यस पछाडि एससीको पनि लगाउनुहुन्छ भने चाहिँ एससीको पनि लगाउनु होला। एससीमा के भनेछ भने जस्तो टेक्निकल पढ्नेहरूलाई चाहिँ 1.6 भन्दा माथि जिपिए ल्याउनु पर्ने भन्ने छ, त्यही भएर एससीको पनि डकुमेन्ट लगाउनु होला यहाँनिर, एससी अथवा एसएलसीको डकुमेन्ट लगाउनु होला है। त्यस पछाडि यहाँ आयौँ, अब यहाँ ट्रेनिङको तपाईँहरूसँग सर्टिफिकेट छ भने ट्रेनिङको सर्टिफिकेट लगाउनु होला, छैन भने छोडिदिनु होला त्यत्तिकै। त्यस पछाडि प्रोफेसनल काउन्सिल भनेको चाहिँ यहाँ चाहिँ तपाईँहरूको यदि तपाईँहरूसँग लाइसेन्स छ भने चाहिँ यहाँनिर लगाउनु होला। जस्तो यो मेडिकल के अरे नर्सिङहरूमा र भेटनेरीहरूमा पनि हुन्छ। यो चाहिँ काउन्सिलको यसरी लाइसेन्स लगाउनु होला। यसमा चाहिँ अब यो प्रोफेसनल डिस्क्रिप्सन भनेको छ, इन्स्टिट्युसन नेम, पर्मानेन्ट, टेम्पोररी, दर्ता number, issue date, renew date, यसरी भ्यालिडिटी डेट भनेर यहाँ सबै हुन्छ। यो पनि आफ्नो अगाडिको र पछाडिको पिडिएफहरूमा 500 केबी भन्दा कममा चाहिँ फाइल अपलोड गर्नु होला भने चाहिँ अनि सेभ गर्ने, त्यस पछाडि हुन्छ है। अरूको चाहिँ अब नचाहिनेको चाहिँ हुँदैन, लाइसेन्स हुनेहरूले चाहिँ यहाँ लगाउनु होला। त्यस पछाडि एक्सपिरियन्स छ भने लगाउनु होला, छैन भने छोडिदिनु त्यत्तिकै। यहाँ डकुमेन्टमा चाहिँ यहाँ के भनेको छ भन्दाखेरि यहाँनिर तपाईँहरूको पासपोर्ट साइजको फोटो लाउनु पर्ने हुन्छ यहाँ फोटोग्राफमा चाहिँ। त्यस पछाडि यहाँ साइन हजुरहरूले सादा पेपरमा, यो सादा पेपर मतलब फोटोकपी पेपर अथवा नर्मल सादा पेपर हुन्छ नि, जो पनि लोकसेवा तयारी गर्नेहरूसँग त सादा पेपर जोसँग पनि हुन्छ तयारी गर्नेहरूसँग, उहाँहरूले चाहिँ सादा पेपरमा आफ्नो साइन गर्ने, उता धर्का भएकोमा लाइन भएकोमा होइन, सादा पेपरमा साइन गर्ने। त्यस पछाडि नर्मल फोटो खिच्ने नर्मल क्यामेराले, अनि त्यहाँदेखि लगाउने। र यता यो पासपोर्ट साइजको फोटो पनि त्यही लगाउने, अनि नागरिकताको फोटो पनि त्यसरी नै अगाडिको र पछाडिको फ्रन्टको र ब्याकको लगाउनु होला। नर्मल क्यामेराले खिचेर यहाँ भनेकै छ मजाले नेपालीमा इङ्ग्लिसमा भनेको छ। कुनै क्याम स्क्यानर अथवा कुनै स्क्यानरहरू चाहिँ प्रयोग गरेर नबनाउनु होला भने चाहिँ नर्मल क्यामेराले गर्ने, त्यसपछि अपलोड गर्ने है। अनि यहाँ रह्यो, त्यस पछाडि लास्टमा आयो हामी यहाँ प्रिभ्यूमा। यहाँ प्रिभ्यूमा चाहिँ के देखाएको हुन्छ भन्दाखेरि हामीले अगाडिदेखि personal, extra, contact, education, training, professional council, experience डकुमेन्टमा के के लगाएको छौँ यहाँ सबै देखाइएको हुन्छ। यहाँ केही मिस्टेक भयो कि भनेर हजुरहरूले एकचोटि सरर हेर्न सक्नुहुन्छ। यहाँ हेरिसकेपछि चाहिँ यदि ल अब ठिक छ, सबै कुराहरू ठिक छ भनेर डकुमेन्ट सच्याउनु पर्ने छैन भन्ने लाग्यो भने चाहिँ अनि तपाईँहरू त्यस पछाडि के गर्ने भन्दाखेरि यो तिनवटा धर्का देखाएको छ नि सुरुको, यहाँनिर हामी यहाँ जाने। यहाँ गएर के गर्ने भन्दाखेरि चाहिँ यसरी यहाँनिर देखाएको हुन्छ यो भ्याकेन्सी भनेर चाहिँ, यहाँ भ्याकेन्सीमा यहाँ यसरी क्लिक गर्ने, यहाँनिर सबै विज्ञापनहरू देखाएको हुन्छ। तपाईँहरू केमा भर्ने अब यहाँ देखाइएको हुन्छ यसरी वरिष्ठ सहायक, वरिष्ठ लेखा सहायक, वरिष्ठ लेखा परीक्षक सहायक केमा भर्ने यसरी यहाँ देखाइएको हुन्छ। वरिष्ठ महिला विकास सहायक, सब इन्जिनियर, प्रास यसरी यहाँ देखाइएको हुन्छ। शिक्षा, प्रास कृषि, प्रास कृषि र public health nurse, staff nurse, pharmacy सहायक, ल्याब टेक्निसियन, यसरी तपाईँहरू केमा भर्ने हो, जहाँ भर्ने हो त्यहाँको चाहिँ यसरी गर्ने। यो जेमा भर्ने हो तपाईँहरू यसरी जेमा भर्नुहुन्छ त्यसको चाहिँ यो भ्यू अल डिटेलमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी यहाँ क्लिक गर्ने, यहाँ क्लिक गरेर चाहिँ तपाईँहरूले अब केमा भर्ने यसरी यहाँनिर जस्तो अब इक्जाम्पलको लागि हामीले चाहिँ यो वरिष्ठ सहायकमा चाहिँ फर्म भर्नु पर्यो भने सामान्य प्रशासन अन्तर्गत यहाँनिर भ्यू अल डिटेलमा क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि चाहिँ के गर्ने भन्दाखेरि यहाँ यसरी देखाउँछ। यहाँनिर तपाईँहरू केमा भर्ने, खुल्लामा भर्ने कि के के छ यहाँनिर, यहाँ खुल्लामा, महिलामा, आदिवासी जनजाति, यसरी दलित के के हुनुहुन्छ यसरी यहाँ भर्ने। तपाईँहरू यदि खुल्ला मात्रै हुनुहुन्छ भने यसरी खुल्ला मात्रै, यहाँ खुल्लामा मात्रै राइट लाउने। यदि खुल्ला महिलामा भर्नुहुन्छ भने यसरी खुल्ला महिला आदिवासी जनजाति यसरी यहाँनिर भर्नुपर्ने हुन्छ है। अनि त्यस पछाडि यहाँ आयो, अब यहाँनिर तपाईँहरूले प्लस टूसम्मको मात्रै, अहिले पाँचौँ तहलाई चाहिँ प्लस टूसम्मको मात्रै भनेको छ, प्लस टूसम्मको मात्रै डकुमेन्ट लाउनु भएको छ भने चाहिँ yes I have minimum qualification भन्ने हुन्छ। यदि तपाईँले प्लस टूभन्दा माथि ब्याचलर, मास्टर त्यही माथि लाउनु भएको छ भने चाहिँ I have more than minimum qualification भनेर चाहिँ यहाँ राइट लाउने, नत्र प्लस टूसम्मको मात्रै लाउनु भएको छ भने चाहिँ यहाँ लाउने राइट। त्यस पछाडि भनेको छ what is the faculty of your minimum qualification भने चाहिँ तपाईँले कुन फ्याकल्टीबाट पढ्नु भएको छ यहाँनिर यसरी अप्सन देखाइएको हुन्छ, त्यही लगाउनु होला। यहाँनिर यसरी के पढ्नु भएको छ त्यही लगाउनु होला। त्यस पछाडि अब आयो यता major subject of minimum qualification, तपाईँले कुन सब्जेक्ट पढ्नु भएको छ, जस्तो नर्सिङ पढ्नुभएको कि इन्जिनियर पढ्नुभएको हो कि सब इन्जिनियर पढ्नुभएको कि कृषि पढ्नुभएको हो कि तपाईँहरूले शिक्षा पढ्नु भएको हो कि व्यवस्थापन पढ्नुभएको हो कि अथवा के पढ्नु भएको छ, साइन्स पढ्नुभएको, जे पढ्नु भएको छ त्यही यहाँ लगाउनु। ल पढ्नुभएको छ कि यहाँ major subject of minimum qualification भनेको छ, तपाईँले पढ्नुभएको मेजर सब्जेक्टको यहाँ लगाउनु होला। त्यस पछाडि एक्जाम सेन्टर, एक्जाम सेन्टर चाहिँ यहाँ बागमती प्रदेश नै हुन्छ, त्यही लगाउनु होला यसरी।
त्यसपछि अब यहाँ आइसकेपछि अब हामीले सामान्य प्रशासन र लेखामा भर्न आँटेको हो, त्यही भएर चाहिँ यहाँ के देखाउँछ भन्दाखेरि यसरी लेखामा भर्न आँट्नु भएको कि सामान्य प्रशासनमा यदि दुइटैमा हो भने यसरी लाउने। यदि तपाईँहरूले व्यवस्थापन अथवा के भन्छ जनप्रशासन पढ्नु भएको छ भने लेखामा पनि भर्न पाउनुभयो, यदि त्यो छैन भने चाहिँ सामान्य प्रशासन मात्रै यसरी राइट लाउने। यो फेरि तपाईँहरूले सामान्य प्रशासन नर्मल सब्जेक्टबाट 12 पास गर्नुभएको छ र फेरि यता लेखामा पनि यसरी राइट लाउँछु भन्दाखेरि तपाईँहरूको फर्म रिजेक्ट हुनसक्छ। सो ध्यान दिएर चाहिँ तपाईँले व्यवस्थापनतर्फ चाहिँ कुनै पनि पढ्नु भएको छैन, लेखातिर फर्म भर्नुहुन्न भने चाहिँ तपाईँहरूले सामान्य प्रशासनमा मात्रै भर्नु। यदि व्यवस्थापन जनप्रशासन यसरी पढ्नु भएको छ भने चाहिँ यो दुइटैमा राइट लाउनुलाई यसरी। अब यहाँ तल आइसकेपछि चाहिँ यहाँनिर के भन्छ भन्दाखेरि I accept the terms and condition of PPSC भन्ने चाहिँ यहाँ र यहाँ राइट लाउनु पर्ने हुन्छ। यदि यहाँ चाहिँ के भनेको छ भन्दाखेरि कुनै पनि सङ्घीय सेवा जुनसुकै प्रदेश वा जुनसुकै स्थानीय सेवाको समान तहमा समान तहको पदमा कार्यरत छैन भनेर चाहिँ यसरी यहाँ फर्म भर्नुपर्ने हुन्छ है। यसरी दुइटामा राइट लाउनुहुन्छ अनि मात्र यहाँ एप्लाई गर्ने हुन्छ। यहाँ एप्लाई गरिसकेपछि चाहिँ तपाईँहरूले फेरि एकचोटि यहाँनिर तपाईँहरू सबै सही छ भने चाहिँ ओके ओके गर्दै जाने। यहाँ त मैले एक्जाम्पल मात्रै देखाएको, त्यही भएर मैले गरिनँ यहाँदेखि उता चाहिँ। यहाँनिर तपाईँहरूले यदि सबै ठिक छ भने चाहिँ ओके, अथवा लट सबै ठिक छ भने चाहिँ ओके गर्दै जाने। यदि सबै ठिक छैन भने चाहिँ एकचोटि फेरि रिजेक्ट गर्न मिल्छ। फेरि यो फर्म चाहिँ मिस्टेक नगर्नु होला, ढिलो भर्नु होला टाइम लगाएर, तर केही मिस्टेक नगरिकन भर्नु होला यसरी यहाँनिर है यो सबै भर्ने। त्यस पछाडि अब यो भरिसकेपछि चाहिँ हामी सिधै के गर्ने भन्दा माई एप्लिकेसनमा जाने। यहाँनिर यो तिनवटा धर्का देखा हुन्छ, यहाँनिर गएर हामी सिधै यहाँ माई एप्लिकेसनमा जाने। यसरी यहाँ माई एप्लिकेसनमा गइसकेपछि चाहिँ यहाँनिर यहाँ देखाइएको हुन्छ all application, view result, download admit card भन्छ। तपाईँहरूको फर्म एप्रुभ भइसकेपछि यहाँ डाउनलोड एडमिट कार्डबाट एडमिट गर्ने, डाउनलोड गर्ने एडमिट कार्ड। त्यसरी यहाँ भ्यू अल एप्लिकेसनमा जाने हामी। त्यस पछाडि तपाईँहरूले यहाँनिर अघि जुन फर्म भर्नु भएको छ नि त्यो चाहिँ यहाँ पेन्डिङ एप्लिकेसनमा देखाउँछ है। यहाँनिर यहाँ माथि पनि मजाले भनेको छ तपाईँको स्थिति पेन्डिङ भनेको तपाईँले आवेदन दिइसक्नुभयो, अब सुपर्यवेक्षकले दोब्बर दस्तुरको मिति सकिएपछि तपाईँको आवेदन प्रमाणित, अस्वीकार अथवा होल्ड राख्न सक्नुहुन्छ भनेको छ। तपाईँहरूले यहाँ पनि मजाले नेपाली इङ्ग्लिसमा भनिएको छ, नेपालीमा भनिएको छ। तपाईँहरूले चाहिँ अब आवेदन स्वीकृत एप्रुभ भएको छ भने विवरण हेर्नुहोस्, भ्यू डिटेल लिङ्कमा क्लिक गर्नुहोस् र आफ्नो प्रवेशपत्र एडमिट कार्ड डाउनलोड गर्नुहोस् भनेर यहाँनिर मजाले सिकाइएको छ है। यसरी यहाँ हेर्ने। त्यस पछाडि अब यहाँ रह्यो कुरा पेन्डिङ एप्लिकेसनमा। यहाँ पेन्डिङ एप्लिकेसनमा तपाईँहरूले पे गर्ने अप्सन पनि यहीँ देखाइएको हुन्छ। यहाँ पे गर्ने अप्सन देखाइएको हुन्छ, यहाँनिर गएर चाहिँ तपाईँहरूले पे गर्न सक्नुहुन्छ। पे पनि फेरि यहीँ यही वेबसाइटबाट गर्नुपर्ने हुन्छ। उता तपाईँले ई सेवा आइएमई ऊबाट उताबाट गर्नु मिल्दैन। कनेक्ट आइपिएसको पनि उता एप्लिकेसन उताको एप्सबाट गर्न मिल्दैन, तपाईँहरूले यही वेबसाइटबाट गर्नुपर्ने हुन्छ। यहीँ देखाइएको हुन्छ वालेटहरू, यहीँबाट गर्नुहोला है। अनि पेन्डिङ एप्लिकेसनमा तपाईँहरूको हुन्छ। त्यस पछाडि पे गरिसकेपछि चाहिँ पैसा तिरिसकेपछि पैसा तिर्नेमा चाहिँ तपाईँहरूलाई त्यहाँनिर पे गर्नुहोस् भन्ने हुन्छ। अनि त्यहाँदेखि त्यहाँ क्लिक गर्दाखेरि अनलाइन र अफलाइन भन्ने हुन्छ। यदि तपाईँहरूले आफ्नै वालेटहरूबाट कनेक्ट आइपिएसबाट तिर्नुहुन्छ भने चाहिँ अनलाइनमा क्लिक गर्ने, होइन भने चाहिँ अफलाइनमा गर्ने। र त्यहीँ एउटा भाउचर जेनेरेट गर्नुपर्ने हुन्छ, त्यो डाउनलोड गरेर प्रिन्ट गरेर सोही ब्याङ्कमा गएर चाहिँ गर्न सक्नुहुन्छ तपाईँहरूले। उता एप्सबाट चाहिँ नगर्नु होला, फर्म रिजेक्ट हुन्छ। सो त्यस पछाडि तपाईँहरूले पे गरिसकेपछि यहाँ पेड एप्लिकेसनमा देखाउँछ। यहाँ चाहिँ यो पहिल्यै भरिसकेको छ, तपाईँहरूलाई म एउटा इक्जाम्पलको लागि मात्रै देखाउँछु। यहाँनिर यहाँ पेड गरेकोमा चाहिँ यहाँ हेर्नु ल, यस्तो देखाउँछ। यहाँनिर पहिला नै तिरिसकेको हो नि त, त्यही भएर यहाँनिर पेड भनेको छ अनि एप्लिकेसन पनि एप्रुभ भनेको छ है। यहाँनिर हेर्नु त है, यसरी देखाउँछ। तर यहाँनिर पे गर्नुपर्ने छ भने चाहिँ यो पेड भएको ठाउँमा चाहिँ यहाँ तिर्नुहोस् भन्ने हुन्छ, यहाँनिर यहाँ हुन्छ। त्यस पछाडि अब पेड गरिसकेपछि तपाईँहरू अब आरामले बस्दा हुन्छ, अथवा यो आइडी पासवर्ड भइसकेपछि यो यही वेबसाइटमा आएर चेक गर्न सक्नुहुन्छ फर्म एप्रुभ भयो भएन भनेर। यदि फर्म एप्रुभ भइसकेपछि तपाईँहरूको जिमेलमा अथवा मोबाइल नम्बरमा चाहिँ फर्म एप्रुभ भयो भनेर म्यासेज आउँछ। अब तपाईँहरूले चाहिँ केही समस्या भयो फर्म भर्दा भर्दै भने चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। कमेन्ट म जति बेला हेर्छु त्यति बेला तपाईँहरूलाई कमेन्ट लगभग छिटो छिटो नै रिप्लाई दिइहाल्छु, कमेन्टको रिप्लाई आइहाल्छ है। हजुरहरूले फर्म मिस्टेक नगरिकन भर्नुहोला, तयारी राम्रोसँग गर्नुहोला। अब एक्जाम एक्जामको डेट पनि त अहिले आएको छैन। राम्रोसँग तयारी गर्नुहोला। Thanks for watching.